मर्निङ केटा हो सबैजनालाई त। म चाहिँ उठिसकेँ अहिले चाहिँ, अघि 5:15मा उठिसकेको थिएँ। अब निस्किनु सामान सामान बाँधौँ, खाजा खाइसकेँ। हजुर। अनि हिजोको भ्लग चाहिँ हल्का छ, लास्टमा इन्डिङ गर्न पाएन हिजोको पनि त्यही हो। लास्टको भिडियो कसैको आवाज नआउने, कसैको ब्लर आउने भयो, जहाँसम्म आएको त्यहीसम्म हालिदिन्छु हेर। अहिले त सामान बाँधौँ। सही।
घरबाट निस्किसकेँ, अब पेट्रोल हाल्न जाऊँ पहिला, होइन मजाले पेट्रोल हालौँ। यहाँ सहरमा अब पेट्रोल सकिने बालो थिएन, बाटोमा पेट्रोल सकियो भने त फेरि टेन्सन हुन्छ नि त। त्यही भएर अहिले पेट्रोल हाल्नुपर्छ। त्यस रफ्तार त इन्जिन तताइदिउँ भनेको। अरूभन्दा पनि ब्रेक छैन पछाडिको मेरो खासै, कतिलाई पनि सर्र सिप्लिन्छ सर, त्यही भएर अलिक केयरफुल हुनुपर्छ आज चाहिँ। सो बिहान निस्केको कारण चाहिँ धुलो धुवा नहोस् भनेको। यहाँ हेर्दा धुलो। अब गएर सर्भिसिङ गरिदिइहाल्नु पर्छ यार। ल अलि तल गएर भेटौँ।
ल केटा हो, हामी म चाहिँ कोही किन हो यता यता ल्याउनु त, यहाँ सुवेक्षालाई हेरेर जाऊँ भनेको हो यहाँबाट। यहाँबाट चाहिँ लागौँ केटा, अब जानुपर्छ। सबैलाई धर्का जान्छ आज। बेसी चाहिन्न मलाई। ल केटा उता गएर भेटौँ है त, यसो कल हान्नु पऱ्यो फेरि। केटा हामी चाहिँ यहाँ होइन यस्तो रिभर यस्तो हिँड्ने बानी होला, हामी हामी भन्न लाग्यो यार। म चाहिँ यहाँ स्वयम्भू आउनु लाग्यो अब चाहिँ होइन, एउटा हिजो अस्तिको भ्लग के भयो भन्दाखेरि अस्ति डे आउट विदाउट थियो होइन, हामी कालुपाण्डे डाँडा गएको वाला भिडियो। त्यो भिडियो त अनि मैले एडिट गरेर डाउनलोड पनि गरिसकेको थिएँ मैले, युट्युबमा हाल्छु भनेर हिजो बेलुका 10-11 बजीतिर। अनि डाउनलोड गरिसकेँ, गरेपछि त हिजो अस्ति अस्ति डाउनलोड गरेपछि ग्यालरीमा मजाले बस्थ्यो। त्यो सोचेर मैले क्यापकटबाट र ट्र्यासबाट फालिदिएँ कि, त्यो बनाइसकेको भिडियो फालिदिएँ होइन। अनि फालिदियो त्यसपछि किन भन्दाखेरि त्यो मेरो अलिक स्टोरेज फेरि धेरै खान्छ, अनि मोबाइल धेरै हुन्छ नि अब राम्रोसँग चलाउनु पाइँदैन, ल्याग खान्छ भनेर 17 होस् कि 18 होस् होइन, स्टोरेज फुल गरिदियो, त्यति त सक्यो मोबाइल। अनि के अरे अलरेडी त्यो थियो कि पहिल्यैदेखि तिन चारवटा भ्लग थियो त्यहाँ लामो लामो त्यो 40-40 मिनटको। अनि ल त फाल्नु आज भनेर फालिदिएँ। भरे ग्यालेरीमा लगेर हेर्नु त ल त्यो हुन्छ नि फोटोवाला के, त्यो हजारवटा फोटो एकछिन प्ले हान्छ नि, त्यसरी चलिरहेको मेरो त। होइन होला भनेर मोबाइल खाएको होला भनेर अफ गरेर अन गरेँ, त्यही नि भएन। ल सक्यो अब भनेर थाहा थियो त मलाई। त्यही माथि मैले ग्यालरीबाट नि त्यो भ्लगहरू सबै डिलिट गरिदिएको थिएँ, एडिट गर्नुभन्दा अगाडि त्यो जुन पार्टहरू हुन्छ नि सबै फालिदिएको थिएँ कि मैले क्यापकटमा हालिसकेपछि, किनकि क्यापकटमा नि राख्ने, फोटोमा पनि किन राख्ने भनेर, दुवै ठाउँ किन राख्ने भनेर सोचेको थिएँ मैले। त्यसपछि त भ्लगै बुढ्यो। त्यसलाई ब्याकअप त गर्नु मिल्थ्यो, तर खै के हो के हो आइफोनको हुँदै हुन्न। अब हिजोको भ्लग पनि आधा त राम्रै छ, लास्ट आधा लास्ट लास्टसम्म त, त्यसपछि छैन फेरि त्यो हुन्छ नि, त्यो आवाजै आएन कि लास्ट लास्टको भिडियोमा कि त्यस्तो भइदियो कि।
के भन्ने यार, अब त राम्रोसँग बनाउनु पऱ्यो, गोप्रो नै किनिदिनु पऱ्यो कसम नि। पैसा सँगले टक्क एउटा गोप्रो नकिनी भएन अब चाहिँ। ल केटा अब कलङ्की कटेर भेटाउने यार, धेरै भयो। बनाउनुलाई यार। अब उता बनाउँछु भनेको के अरे खासै बनाउनु पाइएन कि, त्यहाँ ट्राफिक अलिक बढ्यो, बिहान बिहानै ट्राफिक थियो, त्यही माथि पुलिसको पनि डर थियो। अनि कल पनि आइरहेको थियो उता बेलुका। यहाँ नरोकोस्, रोक्छु, रोक्यो भने त रोक्यो, थाहा छैन मलाई पनि। सर यो अर्को बाटो कुन बाटो जान्छ उता गल्छी? हजुर, त्यो एउटा दाइले भन्दै हुनुहुन्थ्यो कि अर्को बाटो पनि जान्छ भाइ भनेर। यताबाट जाने अब अरू बाटो छैन है त, यता छुट्टिने छैन कि त है, भर्खर दाइले भन्दै हुनुहुन्थ्यो त। Thank you sir. छैन रे, यहाँ चाहिँ खासै चेकिङ हुन्न कि, यो यस्तो यहाँ चाहिँ आफै ढुक्क भएर रोक्न सकिन्छ कि, आफैले रोकेर होइन यसो बाटो साटो यस्तो गरिदिनु पर्छ कि। तर होइन यहाँको त केही गर्दैन कि, भित्रभित्र मात्रै हो। लङ ट्राभलमा समात्ने चाहिँ एउटा मुगलिनमा हो होइन, अरूमा खासै समात्दैन। समात्यो भने चिट त चिट मात्रै काट्छ नि त, बाइक त कहाँ राख्छ नि बिचरा होइन। त्यो अब थङ्कोटको ओह्रालो, थङ्कोट कि थाङकोट हो, थाङकोट ओह्रालो हो। यहाँबाट नौबिसे ओह्रालो उकालो जति नौबिसे जति छिटो कट्यो त्यति हामीलाई फाइदा हो। सबभन्दा जाम हुने ठाउँ यही हो। यहाँ त चिसो हावा हान्दाखेरि किन हो? अब धेरै लामो नबनाऊँ केटा होइन यो भ्लग, उता उता गरेर राम्रो बाटोतिर चाहिँ धेरै बनाउनु पर्छ नि त, यस्तो जुम बाटो देखाउनु हुन्न होइन। त्यही भएर म चाहिँ अब सिधै खाना खाने ठाउँमा, म चिया खाने ठाउँमा गएर भेट्छु। सही हो।
ल केटा हो, यहाँ बस्यो अहिले चाहिँ। कहाँ हो यो खै नौबिसेको उकालोमा होला। यहाँ ग्रिन टी छ एउटा ठाउँमा, बाइक त्यहाँ राख्या, एकछिन बसिन्छ होला भाइ, एकछिन बसेर अनि हिँड्नुपर्छ। हल्का पेट पनि फुलेको छ यार, एकछिन त बस्नु लाग्यो केटा यार। झन् गर्मी हुन थाल्यो यार, बिहान बिहान बिहानै हिँडेर पनि यार, पुरै पसिना पसिना पनि भइसक्यो यार। मोटो भ्लग चाहिँ 10 बजेपछिको राम्रो आउँछ, किनभने 10 बजीसम्म चाहिँ म यसो पबमा बस्दै हिँडेर आउँछु। खास चाहिँ आउनु होला, त्यही कुनै पनि ठाउँमा चाहिँ ल्याउँछ यसरी होइन। गेम बाटो चाहिँ एकदम, बाटो त के भन्ने यार, यो त बाटो हो कि बाटो भन्न मिल्दैन यार यसलाई केटा यार। यसलाई के भन्न मिल्छ भन्दाखेरि ब्रेक डान्सर, ब्रेक डान्सर हो, ब्रेक डान्सर भन्न मिल्छ यो बाटोलाई केटा हो। यस्तो योभन्दा पनि खत्तम छ, यहाँ अलिक राम्रो हो। त्यही हो, एकछिन चार्ज गरेर भेटौँ अब। अब चाहिँ यहाँबाट चल्दी छान्नुपर्छ केटा हो, धेरै बस्नु न, आधा घन्टै बसियो। अब यहाँबाट चल्दिउँ, खाना कहाँ खाइन्छ थाहा छैन, जहाँ खाने बाबाले खाइन्छ सही। अल्छी आइयो बल्ल, बिहान बिहान चिट खाइयो। जे होस् त्यो सहर चाहिँ राम्रो थियो, सहर पोखरा पुग्ने हो, टाढै छ, हल्का मिलाइदिनु न भनेको थियो। अनि अनलाइनमा नागरिक एपमा 500को हानिदियो, त्यसपछि आफूले छुट्टै 500 रुपियाँ राख्यो। ए धन ठिकै हो त्यो त, हजारमै शुल्क दियो केटा, म त अनलाइन पनि तिर्दिनँ म, त्यसले 500 रुपियाँ दियो, त्यसको अकाउन्टमा हालिदिएँ। अनि अब धन्न धन्न 7000 खानुभन्दा त यार, अब त्यही देखाएर चल्दिने, कति रोक्यो भने पनि भर्खर खाएर आएको भनेर धादिङमा खाएर आएको भनेपछि त्यो छोडिदिन्छ भन्दै थियो त्यसले। सुरुवात चाहिँ अख्खै भयो यार, म रोक्दिनँ थिएँ है, भगाइदिन्छु भनेको चार चारजना थियो, अनि कसरी भगाउने र। अब हाम्रो हिँड्न ढिलो भइसक्यो यार, म अब सिधै कता गएर रोक्छु भनेपछि आफूमा यत्तिकै इन्जोय गर। तिमीहरूलाई बाटो कस्तो छ जस्तो लाग्ला हेर केटा हो, यस्तो वान लेन छ यहाँ न अनि यहाँ साइडमा राखेर खिचेको तिमीहरूलाई देखाउनु पर्छ भनेर, त्यही भएर मैले भ्लग नबनाएको कि मोटो भ्लग। यस्तो बाटोमा त मोबाइल बिग्रिहाल्छ, पुरै धुलै धुलो आउँछ। बरु अगाडि मुग्लिन उतादेखि चाहिँ बनाउँला है त केटा हो। ल त ल सही हो, यत्तिको।
केटा अब फेरि ब्याक टु माउन्ट है त। अब बेबी चाहिँ कलेज गइसक्यो। अनि अब यहाँदेखि चाहिँ मेरो माउन्ट त आउँछ है अब धेरै जस्तो। अघिदेखि चाहिँ हातको गरिरहेको थियो, किनकि अब यहाँदेखि उता चाहिँ बाटो राम्रो छ नि त, बल्ल हल्का हल्का भयो नि। हामी चाहिँ अहिले पुरिन्टारमा छौँ, पुरिन्टारदेखि उता चाहिँ राम्रै छ यो होइन। यहाँदेखि मुग्लिन 10 किलोमिटर हो, त्यही 10 किलोमिटर हल्का पाटन पुटुङ होला, नत्र त्यस मुग्लिनपछि उता चाहिँ तपाईँलाई थाहा नै छ होइन, होक्का बाटो चाहिँ मक्खन छ नि है। हामी चाहिँ अब त्यो दाइलाई भेटाउनु जान्छौँ, कुस्माको दाइलाई। अब फेरि गएर बस्छु भनेर दाइले चाहिँ अब फेरि गएर सँगसँगै खाएर सँगै निस्किनु पर्छ कि दाइ, नत्र म अलि ढिलो निस्किन्छु त्यो चार्ज गरेर। ल अब त्यो अगाडि गएर भेटौँ है केटा। मनोकामना चाहिँ यही हो। यहाँ पनि खाइन्छ। यो त यहीँ रहेछ, यहीँ भेटिनु भयो। आउनु आउनु दाइ, त्यही दाइ हो केटा हामी भनेको चाहिँ टक्क। अब दाइसँग बसेर एकछिन गफ हान्दै खानुपर्छ त्यहाँ, मिठो गफ गफ अगाडि जानुभयो। त्यही दाइहरूसँग बसेर खाने अहिले चाहिँ। अघि भन्नुभएको थियो कि दाइले, मैले बोलाएको थिएँ कि दाइ तपाईँ कुस्माको भनेको, अँ भन्नु भनेको म नि कुस्माकै हो। कहाँ कहाँ बस्नुहुन्छ त्यहीँ बस्नुपर्छ अब सही टक्क मिलेर। अब मुग्लिन आइयो केटा हो। अब मेरो दार यहाँदेखि चाहिँ गोर्खा 32 किलोमिटर, नारायणघाट 36, पोखरा चाहिँ 101 किलोमिटर छ। चेकिङ हुने सम्भावना धेरै छ केटा हो होइन। कहाँ पुगिदिएर लुकेर जानुपर्छ जस्तो। आज त्यो पुलमा फोटोसोटो खिच्न पनि दिँदैन रहेछ, पारी गएर बाटै ब्लक गर्दो रहेछ। त्यो त नगर्नु पर्ने रहेछ, तर त्यो धेरै रिस्की भएर नि होला। यहाँबाट हेरौँ न छ कि छैन। छैन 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 केटा हो, आउँदा जाँदा दुईचोटि बाँच्यो। सर त बस्नु पर्दा व्यस्त हुनुहुन्छ, टक्क लाएर अगाडि बनाएर भन्दै बुढोले। त्यसको अब फेरि यहाँ आइयो केटा हो, त्यो दाइलाई कुरेको। त्यो दाइ आएपछि चाहिँ अनि त्यो दाइले जहाँ रोक्नु चाहिँ त्यही रोक्नु पर्ला भनेको। दाइ चाहिँ अलि बिस्तारै नै आउनु भयो भने चाहिँ म त अफु हानिदिएको केटा हो। त्यो दाइलाई कुरेर बसौँ न, ठ्याक्क आउँछ अनि टक्क जानुपर्छ नि। यही त होइन, यो त होइन, त्यो त होइन। दाइ अगाडि गइसक्नु भयो, हामी पनि जाऊँ। पछि अब टक्क लाएर भेज खाना खानुपर्छ है। म चिकन खान्न केटा हो। सही पक्का बाटो छिर्यो बल्ल। ल यहाँबाट चाहिँ तल अरे टक्क रोयल्स सही रहेछ त ठाउँ त। ल दाइले चाहिँ अर्कै ठाउँ लिएर भयो है। अब चार्ज हान्दै भ्लग एडिट गर्दै, बाइक त यहीँ रहेछ। ल आएर भेट खाने बेला उता भेटौँ है केटा। अब
चार्जै गरेको छैन यार, 19% छ अहिले त। यो रोयल्स भन्नेमा छौँ हामी।
Hello, my friend. Hola, hola.
मेरो चाबी त बाइकमै छुटेको रहेछ भनेको मेरो। अब त वाइल्ड छ बाटो सही छ त।
केटा खानासाना खाइयो अरे। अब दाइ पनि अब त्यहाँ हुनुहुन्छ, म पनि दाइलाई गएँ भन्नु पर्ला। ल गएँ दाइ। मिठो थियो जस किरा रोयल भन्ने ठाउँमा खाना यार।
बबालै थियो भनौँ न। यहाँ आउँदैन केटा, उताबाट आउनुपर्छ कि। ओए पन्जा लाउनै बिर्सिरह यार, टाइट किन पोलिरह भन्छ हात यार। सामान त यति नै हो मेरो, त्यही भएर किन पोलिरह भन्छु म होइन। एयरपोर्ट चाहिँ यता छ। त्यो हट्दिनँ यार। ल ल भेटौँ केटा। ल केटा, हामी फेरि पनि हाम्रो फेभरेट बाटोमा आइसकेको छौँ। यो बाटोमा चाहिँ मलाई कर्नर हान्नु यति मजा आउँछ नि यसरी होइन, कहीँ हान्न पाइने यति मजाले कर्नर। अनि यस्तो त कहीँ हान्न पाइन्न यार। यतिको बाटो चाहिँ चाहिन्छ कि अल ओभर नेपालको। स्पिड चाहिँ लिमिट गर्नु पर्यो होइन केटा हो, यतिको बाटो चाहिँ चाहिन्छ कि। त फेरि हामी केटाहरू पनि उस्तै छौँ, बाटो राम्रो पाएपछि हुर्काइदिइहाल्छौँ। होइन नभने केटा हो होइन। मैले यस्तो बाटोमा साइकल पाएको छैन, साइकल त रकेट हान्छ तिमीहरूले, स्कुटर त टाढाको कुरा हो कि। झन् सुपर बाइक पाएपछि के गर्नु त। अहिले चाहिँ हामी डुम्रे आइसक्यौँ। यहाँ चाहिँ यस्तो छ, डुम्रे त भन्छ यसलाई होइन र। हो, लास्ट टाइम कहिले हो काठमाडौँदेखि फर्किँदाखेरि यहीँ 10 बजे थियो कि यहीँ। अब भन्छु त न। किन हामी चाहिँ दमौली आउनुलाई निस्क्यौँ अब ओह्रालोमा आउनु पऱ्यो ल। जिउ दुखेर यहाँ सानो थियो केटा हो। पुगेँ दमौली ल केटा हो। इन्डियन गाडी मात्रै होइन, चाइनिज गाडी पनि आउनु थाल्छ नेपालमा यार। 5वटा लगातार गयो कि, अघि मैले एउटा चाइनिज गाडी लिएको थिएँ नि, त्यसपछि पछि लगातार 5वटा गयो कि। यहाँबाट राइट हान्नु पऱ्यो यार। हिजो पुगिसक्यो हामीले। सक पनि मिलाउनु पर्ने भयो क्या हो यार।
त्यहाँ के अरे राजदाले भाइ आउनु बेला चटपट लिएर आउँछ, चटपट चाखौँ भन्नुभएको थियो, त्यो भएर यहाँ चाख्नुलाई चाहिँ दाइबाट यहाँ फेरि के चाहियो। अनि यहाँबाट अब कतिको मैले मेरो तर्फबाट 100को, अब राजदाले कति रुपियाँ हाल्नु हुन्छ त्यही अनुसार यो 300-400को लिएर गइन्छ होला चटपटी चाहिँ पोखरासम्म। अनि त्यसपछि चटपट प्याक गरेर भेटौँ अब एकछिनमा।
प्रभु आज काठमाडौँमा भिजिट गरेर आज घर फर्किने क्रममा ब्रदरसँग सम्झना आइदिनु मेरो प्रभु जय होस्, मेरो प्रभु।
जय होस् दाइ।
प्रभु जय होस्। आज चटपट लिएर जाँदै हुनुहुन्छ।
आज चाहिँ धेरै नै लिएर जाँदैछु।
हजुर हजुर, पोखरामा अलिअलि, पर्वतमा अलिअलि।
हजुर। केटा फेरि यहाँ तिमीहरूको भाग्य रहेछ आज बिट सुन्न पाइस्। साउन्ड टेस्ट हुँदै है केटा हो। अनि उइ, साइयो यो त दाइ भाइब्सले जानु भयो। भाइब्स यस्तो हुनुपर्छ है केटा हो। ए सही हो। ल 10 बाबु। ल अब हामी उतै गएर भेटौँ। चाहिँ त्यो चाँडो मात्रै हालिसक्यो, चाँडो चटपट होइन। अब यहाँ निस्किहाल्छ, म 18% मात्रै चार्ज छ, चार्ज पुग्दैन होला। म अब सिधै पोखरा गएर भेट्छु, किनकि बाटो यस्तै रफै सलक्केको छ। जो 45 मिनटमा म पोखरा पुग्छु। अनि पोखरा गएर चाहिँ भ्लग स्टार्ट गर्छु म है केटा हो। सिधै भए 365 गएर भेटौँ अब। ल see you guys, bye bye. ल केटा 365 पुग्यो हामी चाहिँ होइन, भर्खर आएको अघि 5-10 मिनट अगाडि। बाइक देखाइयो, सर्भिस चाहिँ गर्नै पर्ने भएको थियो। तर अनि मेन चाहिँ साइलेन्सर लुज भइसक्यो अनि ब्रेक सु गइसक्यो अरे होइन। जोस आज चाहिँ सर्भिस गर्ने भयो गरेर दाइ पनि आउँदै विल हाल्न, दाइ र म सँगै फर्किउँला। अहिले चाहिँ के भन्नु अब कतिको धक्का लगाउने हो। करण दाइहरू पनि आइसक्नु कुसुमबाट मुढी हान्ने भनेर वेलसिल हाल्ने भनेर। अब ला मेरो आज सर्भिसिङ नहोला जस्तो गइदिनु पर्ला जस्तो, पछि आउनु पर्ला यार, अलि ढिलै हुन्छ। अह त्यही भएर कि यार कुसमादेखि पोखरा आएर टक्क धुलो भइयो भनेर फेसवासले मुख धुने रे। अब चलफल हेर्नु त्यहाँ उयो अनि
खतरा फेसवास है फेरि। अहिले देखाइदिए त तेरो मुख।
अहिले यस्तो छ।
ल अब यसपछि हेरौँ है त। हान्नु न खै यता हेर्नु त दाइ, कन्टेन्ट क्या दाइ, आउनु न। मैले पनि मुख धोइदिएँ केटा हो, ऊ बिफोर भर्सेस आफ्टर। म पनि धोइदिएँ केटा हो, फ्रेस भइयो टक्क लाएर। म त गोरै देखेँ होला त तर यार। अनि ल अब तलतिर गएर भेटौँ। अब
चाहिँ एलोवेल खोज्दै हिँड्यो हामी केटा, एलोवेल कहाँ खोज्यो नि त यार। त्यहाँ पनि पाएन कस्टम पनि केटा अब ए भ्यालुएसन पनि पाएन। अब जाम तलतिर फेरि तल खाजा खाऊँ, अनि त्यसपछि एउटा ठाउँमा पाइन्छ भन्ने चाहिँ सही।
म चाहिँ यहाँ दाइलाई जङ्गाउँदैछु सिक्स ब्लेड हाल भनेर। 10,000 अनि यहाँ दोधारमा परेको छ। अब मैले सिक्स ब्लेड हाल भनेको यहाँ सोचिरहेको अब घर कुरा गर्छु भन्दै हेरौँ कुरा गरौँ फेरि यहाँ कुरा गर्थ्यो। प्रदर्शन गर्दै ड्याडी एक्सप्रेस पाइयो हामी केटा हो यहाँ। के के पाइन्छ जुन केटा हो यहाँ? होइन कि मेन्यु होइन क्या त्यो बिल भनेको, मैले बिल लिएर हिँड्नु भनेको त्यो देखाउनुलाई तिरै दाइ भनेर। ल त लाग्दिउँ अब यहाँबाट। यहाँ मेरो बाइकको चाहिँ टक्क कैँची सैँची बियरिङ हब चेनिस पकेट अरू के चाहिँ छ, के चाहिँ गाएको यहाँ, के गाएन भन्दैन। मडगार्डले गर्दा अगाडिको कलर उड्यो होइन। यस्तो मोबिल फिल्टर एयर फिल्टर यताउता मोबिल सब फेर्न लाग्यो होइन। कतिको चुना हान्छ अहिले पछि बाइक बनेपछि भन्छु त्यो त। ल धेरै 8-9 हजारका त आउँछ होला यार त्यो ल सही पछि भेटौँ अब। मेरो चाहिँ यो नै गरेछ कैँची बुस, यो पनि फेर्नुपर्ने भएर चाहिँ केटा हो यार, यसमै हुने भयो बाइक। ल केटा हो यार, धेरै धेरै काम गरेर अन्तिम अन्तिमतिर आइसकेको छ बल्ल। यहाँ चाहिँ यहाँ भित्रभित्रको पार्ट सबै गरेर बनाइयो। अब चाहिँ बाइक बवाल भयो बल्ल। अझै बाँकी छ सामान हाल्न, त्यहाँ मोबिल हाल्न बाँकी छ, मोबिल फिल्टर चेन स्प्रोकेट हाल्न बाँकी छ, पछाडिको अगाडिको हालिदियो। सही हो। केटा यहाँ चाहिँ 7:30 भइसक्यो। कति बजी दाइ? 7:37 भइसक्यो। हामी यहाँ झुल्दै बसिरहेछौँ लावारिसबाट। त्यो बाइक चाहिँ दादाको त्यहाँ छ, लगभग हुन लागिसक्यो। अब कति टाइम लाग्छ भन्दाखेरि अझै 10-15 मिनट लाग्ला, त्यसपछि कुसमा फेरि हामी जानुपर्छ। आजको भ्लग चाहिँ वाइल्ड लामो होला जस्तो छ है।
झन्डु बाम।
टक्क खानु पर्ला।
ल झन्डु बाम, झन्डु बाम भएर बसिरहेको छौँ कि। ल हेर यस्तो छ, ए घरै नभए जस्तो मान्छे देखिन्छ है यो त।
बाइक बनाउन यस्तो कठिन रहेछ।
कहाँ भाग्न लागोस् के भाइ झोलासोला बोकेर?
म यसो रातारात मनाङ
यस्तै छ केटा हो।
केटा, म काठमाडौँबाट आएर घर पनि गएन यार, बाइक बनाएर जाने भनेको झुन्दै झुन्दै म 2 बजे आइपुगेको थिएँ कि पोखरा केटा हो खासमा।
2 बजे आएको मान्छे यहाँ 10 बज्ने भयो। हाम्रो नेक्स्ट बाइक चाहिँ रेडी। यो फेरेको यो नयाँ टायर, नयाँ सिट, नयाँ रिङ। सक्दैन नि फेरि केटाहरूलाई फेरि।
इलिगल बाइक है, इलिगल फेरि। यो त फेरि च्याक्स हो, एकमा च्याक्स।
ल केटा हो, आजको बास पोखरामै होला, पोखरामै हुन्छ सायद। 80% चान्स पोखरामा हुनेछ, 20% चाहिँ थाहा छैन। बल्ल बल्ल यहाँ साइलेन्सर, अब लास्ट काम भनेको साइलेन्सर फिट गर्ने हो, साइलेन्सर फिट हुन्छ त्यसपछि हेरौँ अब।
अर्को यहाँ बिल तिर्ने बेला भइसक्यो, अब बल्ल गाडी मस्किन्छ। म चाहिँ यहाँ लाभा भएर बसिरहेको छु। दुई भाइ बिल तिर्दैछन् च्याट्टा लाएर। उफ, बाइकको सामानहरू यस्तो छ है फेरि, हेर्दाखेरि सस्तो लाग्ला, छ नि फेरि पैसा त।
म त मेरो बाइक निस्क्यो भनेको धुन पठाएको यहाँ केटा, पैसा नै भन्नुपर्छ। 12,700 बिल आएर दाइ,
इबी बोलाइदिए मैले ठाउँको ठाउँ, इबी बोलाइदिएको ठाउँको ठाउँ।
12,700को बिल आएर हामी यहाँ चम्केर बसेको छौँ केटा हो होइन। अब लास्ट गाली खाइन्छ हेर। हुन त त्यो फेर्नै पर्ने भएर मात्रै फेरेको, नत्र फेरिदिने थिएँ मैले। टेनिस पकेटहरू सब गइसकेको थियो। हाम्रो यहाँ सन्तोष दाईको इन्ट्री भइसकेको छ यता। म चाहिँ गएँ केटा हो यहाँबाट। जाम दाई, एकछिन म हेर्छु। फाइनली बाइक बन्यो त यहाँ।
बाइक त बन्यो फेरि दादाले हो नि फेरि त्यहाँ हानेको फेरि नत्र फेरि कब्जा हुन्थ्यो फेरि।
यहाँ पैसा पुगेको थिएन यसो।
है thank you छैन, धन्यवाद मात्र।
ल धन्यवाद एकदम, Thank you दाइ। यसो यहाँ पैसा चाहिँ अलिक पुगेको थिएन, जसो तसो गरेर मिलाइयो होइन। यहाँ बनिसकेको छ पनि भइएन यतै बस्ने भइयो। अब कता बसिन्छ अलिक देखाउनु केटा हो।